भानुभक्त ढकाल, राष्ट्रिय अपाङ्गता सङ्गठनका इन्चार्ज तथा पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड भानुभक्त देवकोटा, पार्टी केन्द्रीय सदस्य तथा पूर्व इन्चार्ज कमरेड उषा कोलागाई, सङ्गठनका पदाधिकारी तथा केन्द्रीय कमिटीका नेता साथीहरू र विभिन्न अपाङ्गताको क्षेत्रबाट राष्ट्रिय सम्मेलनमा प्रतिनिधिका रूपमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन राम राम गर्न चाहन्छु। तपाईँहरूको यो सम्मेलनमा पार्टी अध्यक्ष स्वयं आफै आउने योजना थियो, तर पार्टीले जागरण सभा आयोजना गर्ने र आजकै दिन कोशी प्रदेशको दमकमा, जहाँ हाम्रो पार्टी अध्यक्षको आफ्नै निर्वाचन क्षेत्र रहेको छ, त्यही ठाउँमा विशाल जनसभा आयोजना गरेको हुँदा त्यो जनसभामा भाग लिने सन्दर्भमा पार्टी अध्यक्ष यहाँ उपस्थित हुन सक्नु भएन। म तपाईँहरूका बिचमा आएको छु र पार्टी अध्यक्षका तर्फबाट समेत तपाईँहरूको यो तेस्रो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। संयोग नै भन्नु पर्ला, यो सङ्गठनको जन्मका बेला पनि म आफै उपस्थित थिएँ र तपाईँहरूको यो तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा पनि प्रमुख अतिथिका रूपमा तपाईँहरूका बिचमा आएर केही कुराहरू राख्ने अवसर मिलेको छ। यसका लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा अपाङ्गताको क्षेत्रमा रहनुभएका तपाईँहरू विगतमा अपाङ्गता समाजले कसरी हेर्दथ्यो र आज त्यसमा कुन प्रकारको बदलाव आएको छ भन्ने कुरा स्वयं तपाईँहरू आफैले प्रत्यक्ष रूपमा अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्दछ। पहिले पहिले अपाङ्गताको क्षेत्र पारिवारिक र सामाजिक बोझका रूपमा लिने अवस्था थियो भने अब अपाङ्गता भएका नागरिकहरू पनि अन्य नागरिकसँग भूमिका खेल्न सक्दछन् भन्ने विश्वास र मान्यता समाजमा क्रमशः स्थापित हुँदै गएको छ। यसमा स्वाभाविक रूपमा तपाईँहरूको आफ्नो मेहनतले, सङ्घर्षले यो एउटा सामाजिक मान्यता स्थापित गर्न तपाईँहरू सफल हुनुभएको छ र त्यो सफलताका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई भन्न चाहन्छु। यद्यपि अहिले पनि अप्ठ्याराहरू छन्। बेला बखत तपाईँहरू विभिन्न विषयमा पार्टीको ध्यान आकर्षण गराउने गर्नुहुन्छ। खास गरी हाम्रा संरचनाहरू अपाङ्ग मैत्री भएन, सडकमा अपाङ्गताका लागि हिँडडुल गर्नका लागि अनुकूल वातावरण भएन, हाम्रा संरचनाहरू अपाङ्गता मैत्री बन्न सकेन भन्ने अर्थमा तपाईँहरूले बताउने गर्नुहुन्छ र राज्यका तर्फबाट नयाँ बन्ने सार्वजनिक भवनको संहिताभित्र चाहिँ तपाईँहरूका सुझावहरूलाई सामेल गरिकन अब बन्ने संरचनाहरूमा ती सबै पक्षहरूलाई ध्यान दिनुपर्दछ भन्ने मान्यताका आधारमा राज्यले काम गर्न सुरु गरेको पनि छ।
यद्यपि पुराना संरचनाहरूलाई सुधार गर्ने कुरा अलिक कठिन कार्य हुने गर्दछ, त्यस प्रकारको समस्या स्वाभाविक रूपमा तपाईँहरूले बेहोरिराख्नु भएको छ भन्ने मलाई लाग्दछ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अब हामी हाम्रो आफ्नै पार्टीको केन्द्रीय कार्यालय भवन बनाउन गइरहेका छौँ र त्यो पार्टीको केन्द्रीय कार्यालय भवन पूर्णतः अपाङ्गता मैत्री भवन रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। नयाँ बनाउनुको लाभ भनेको चाहिँ सबै कुराहरूलाई सोचेर बनाउन सकिन्छ। त्यस अर्थमा अब हामीले बनाउने संरचनामा त्यो कुरालाई ध्यानमा राखेर बनाउनु पर्दछ भन्ने मान्यतामा रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो नेपालमा सरकारी आँकडाका हिसाबले भन्ने हो भने झन्डै 2% भन्दा बढी अपाङ्गता भएका नागरिकहरू रहेको तथ्याङ्क रहेको छ। यद्यपि तपाईँहरूले सबै अपाङ्गता भएका नागरिकहरू सरकारी आँकडामा जोडिन सकेका छैनन् भन्ने कुरा गर्नुभएको छ, तर पनि जोडिएकै सङ्ख्या पनि पर्याप्त छ। 2% भन्दा माथिको सङ्ख्या भनेको झन्डै 6 लाखको हाराहारीको सङ्ख्या अपाङ्गता भएका नागरिकहरूको सङ्ख्या रहेको छ। यो देशको एउटा ठुलो जनशक्ति हो। त्यसलाई राष्ट्र निर्माणको काममा कसरी जोड्न सकिन्छ भन्ने कुरा स्वाभाविक रूपमा राष्ट्रको कर्तव्य हो, दायित्व हो। त्यस अर्थमा हरेक अपाङ्गताका क्षेत्रलाई आजको आधुनिक प्रविधिका माध्यमबाट, ज्ञानका माध्यमबाट उनीहरू स्वयं आफै आत्मनिर्भर हुन सक्ने अवस्था र आधार कसरी बनाउन सकिन्छ भन्ने कुरामा राज्यको ध्यान जानुपर्दछ। त्यस अर्थमा राज्यले वैकल्पिक शिक्षा व्यवस्थाका रूपमा अपाङ्गताको क्षेत्रलाई समेट्ने नीति लिइरहेको छ र मलाई लाग्दछ अब आगामी दिनमा राज्यले निर्माण गर्ने शिक्षा ऐनमा यी विषयहरू पनि समाविष्ट हुनेछन् र जसले अपाङ्गताको क्षेत्रलाई शैक्षिक क्षेत्रमा समेटेर स्वाभाविक रूपमा उनीहरूको अपाङ्गता भएका नागरिकहरूको क्षमता अभिवृद्धिको अवसर राज्यका तर्फबाट प्राप्त हुने कुरामा सहजता उपलब्ध हुनेछ भन्ने कुराको विश्वास पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तपाईँहरू स्वयं आफै जसले स्ट्रगलका माध्यमबाट, सङ्घर्षका माध्यमबाट जुन प्रकारको सामाजिक प्रतिष्ठा र एक प्रकारको नेतृत्वकारी हैसियत निर्माण गर्नुभएको छ, तपाईँहरूको यो सम्मेलनमा सहभागी भइरहँदा तपाईँहरूले आजका आधुनिक यन्त्र उपकरण प्रयोग गरेको देख्दा मलाई अत्यन्त खुसी पनि लागेको छ। क्रमशः हामी प्रविधिलाई प्रयोग गर्न सक्ने अवस्थामा पुगेका छौँ। प्रविधिका माध्यमबाट जीवनलाई सहज बनाउन सकिरहेका छौँ, कोसिस गरिराखेका छौँ र जति जति प्रविधिको विकास हुँदै जान्छ अपाङ्गताको जीवन सहज हुने प्रक्रिया पनि सुरु हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा प्रविधिको विकास र प्रविधिको प्रयोग गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो र यो पाटोमा पनि हाम्रो सङ्गठनले केही कामहरू गर्न खोजिरहेको, समाज कल्याण परिषदका माध्यमबाट तपाईँहरूको नेतृत्वमा कामहरू भइरहेको र विभिन्न सङ्घ संस्थाका माध्यमबाट पनि त्यो क्षेत्रमा कामहरू भइरहेको सुन्दा देख्दा खुसी पनि लागेको छ। तर यो अवसर अपाङ्गता भएका व्यक्तिहरू कतिले प्राप्त गरेका छन् भन्ने कुरा गर्दाखेरि त्यो सङ्ख्या अत्यन्त न्यून छ। अपाङ्गता भएका सबै व्यक्तिहरूका बिचमा हामीले शिक्षाको अवसर र आज विकसित भएका प्रविधिहरू जसले अपाङ्गताको जीवनलाई सहज बनाउन सहयोग पुर्याउँदछन्, त्यो प्रविधिको प्रयोग गर्ने क्षमता सबैका बिचमा पुर्याउनु पर्ने आवश्यकता पर्दछ। त्यो कुरामा पनि हाम्रो सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म ठान्दछु, किनकि जीवनलाई कसरी सहज बनाउन सकिन्छ, क्षमता कसरी विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूद्वारा सङ्गठित भएको सङ्गठनले नै जति प्रभावकारी भूमिका खेल्न सक्दछ, अन्य क्षेत्रबाट खेल्ने भूमिकाले समुदायलाई त्यति ज्यादा जोड्न कठिन हुन्छ भन्ने मलाई लाग्दछ। त्यो अर्थमा पनि तपाईँहरूको एउटा विशेष जिम्मेवारी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अपाङ्गताका विभिन्न क्षेत्रहरू र आयामहरूसँग जोडेर हामीले हाम्रो सङ्गठनात्मक कामलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी स्वाभाविक रूपमा हाम्रो देशको समृद्धि र विकासको यात्राको नेतृत्व गर्दै अगाडि बढ्न खोजिरहेको छ। समृद्ध नेपाल, सुखी नेपाली को राष्ट्रिय सङ्कल्पका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। तर कुनै पनि सङ्कल्प पुरा गर्नका लागि स्वाभाविक रूपमा अनुकूल आधारको आवश्यकता पर्दछ। आज हाम्रो मुलुकमा जुन प्रकारको सामाजिक अराजकता छ, सामाजिक अराजकताका कारणले गर्दाखेरि बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा व्यवधान पैदा भइरहेका छ। सामाजिक अराजकता विकास र समृद्धिको बाधक हो। यो पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ र मुलुकलाई सामाजिक अराजकताबाट सामान्य अवस्थातर्फ फर्काउने कुराहरूमा हामी सबैले सामूहिक रूपमा पहल गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो मुलुकको सबभन्दा ठुलो चुनौती भनेको राजनीतिक अस्थिरता, सरकार बदलिरहने, नीतिगत रूपमा स्थायित्व नहुने, एउटा नीति एउटा योजनामा लगातार काम गर्न सक्दाखेरि मुलुकले जति छिटो प्रगति गर्दछ, अस्थिरताबाट ती कुराहरू सम्भव हुँदैन। हाम्रा छिमेकमा रहेका दुईवटा मुलुकहरू भारत र चीन, पछिल्लो समय उनीहरूले आर्थिक सामाजिक क्षेत्रमा उल्लेख्य प्रगति गरेका छन्। चीन जस्तो विशाल जनसङ्ख्या भएको मुलुकले अत्यन्त छोटो अवधिमा गरिबीमाथि विजय हासिल गर्न सफल भएको छ। अर्कोतिर आर्थिक वृद्धिका हिसाबले भन्नुहुन्छ भने विश्वको पहिलो अर्थतन्त्र बन्ने दिशामा हाम्रो उत्तरी छिमेकी चीन अग्रसर छ। दक्षिणको छिमेकी भारत पनि आर्थिक विकासको दृष्टिकोणले निरन्तर अगाडि बढिरहेको छ र आज विश्वको चौथो अर्थतन्त्र बन्ने दिशामा भारत अग्रसर छ। तर यही अवधिमा हामी जसरी अगाडि बढ्न सक्नु पर्दथ्यो बढ्न सकेका छैनौँ। के कारणले भनेर भन्दाखेरि हामीले बुझ्न सक्नुपर्दछ, चीनमा राष्ट्रपति प्रणाली छ, लगातार तेस्रो कार्यकाल सी जिनपिङ राष्ट्रपतिका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा प्रधानमन्त्री प्रणाली छ, नरेन्द्र मोदी प्रधानमन्त्री मन्त्री हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा यही अवधिमा कति सत्ता समीकरण फेरिए, कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, हिसाब किताबै छैन। देश किन बन्न सकेन भन्दाखेरि यही अस्थिरताको कारणले हाम्रो देश बन्न नसकेको हो। त्यस अर्थमा अब हामीले देश बनाउने हो भने अब मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितताका लागि बलियो राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्दछ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूले राष्ट्रको नेतृत्व गर्ने अवस्था सिर्जना गर्नुपर्दछ। विगतमा हामी कहाँ के भयो भन्दाखेरि 275 सदस्य रहेको प्रतिनिधि सभामा जम्मा 32 सिट जितेको नेकपा माओवादी केन्द्रले 32 सिट त म्याजिक नम्बर भन्दै कहिले एमालेको सहयोगमा, कहिले माओवादी के अरे काङ्ग्रेसको सहयोगमा कुर्सीमा को बस्ने त भन्दाखेरि जनताले अस्वीकार गरेको पार्टी 32 सिटको पार्टी सधैँ प्रधानमन्त्री खाइरहने भन्ने के हो त भन्दाखेरि यो 32 सिट भने चाहिँ म्याजिक नम्बर हो, जादुई नम्बर, 5 वर्ष यसले खाला जस्तो छ भनेर फुर्ती फार्ती गर्ने खालको गलत एउटा राजनीतिक चरित्र नेपालको राजनीतिमा हाबी हुन खोज्यो। त्यही कारणले गर्दाखेरि हामी अहिले दुईवटा प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छौँ। लोकतन्त्रमा जनताले पत्याएका दलहरूले नेतृत्व गर्नुपर्दछ। जनताले अस्वीकार गरेका दलहरू टाउकोमा बस्ने अवस्था भनेको लोकतन्त्रको चाहिँ मजाक हो। त्यो अवस्था अब अन्त्य हुनुपर्दछ। जनताले मन पराएका दलहरूले शासन गर्ने, लोकतन्त्र स्थापना गर्ने दिशातर्फ अब हामी अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा जुटेको छ। मलाई लाग्दछ हाम्रो नेपाल राष्ट्रिय अपाङ्गता सङ्गठन आफ्नो समुदायको बहुसंख्यक हिस्साको नेतृत्वकर्ताका रूपमा हामीले आफूलाई स्थापित गर्नुपर्दछ। गएको साझा सङ्गठन राष्ट्रिय अपाङ्ग सङ्घ महासङ्घमा हामीले नेतृत्व गुमायौँ। पहिलोपटक हामीले नेतृत्व गुमायौँ, अब त्यो अन्त्य हुनुपर्दछ। किनकि ल बधाई छ, थोरै समयमा गोर्खा फर्काउनु भएछ, तपाईँहरूलाई बधाई छ। वास्तवमा यो क्षेत्रको नेता नै तपाईँहरू हो। एक प्रकार त्यो अघिल्लो पटकको महासङ्घको निर्वाचन भनेको दुर्घटना जस्तो लाग्छ। त्यो दुर्घटनाबाट तपाईँहरूले आफूलाई छिटै रिकभर गर्न सफल हुनुभएको छ, त्यसका लागि तपाईँहरूलाई बधाई पनि छ। र अब हामी बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने जुन अभियानमा छौँ, मिसनमा छौँ, त्यो मिसनमा यो सङ्गठनका माध्यमबाट तपाईँहरूले आफ्नो क्षेत्रका बहुसङ्ख्यक अपाङ्गता भएका नागरिकहरूलाई, व्यक्तिहरूलाई आफ्नो सङ्गठनमा जोड्ने कामको नेतृत्व गर्नुपर्दछ। हरेकले आफ्नो क्षेत्रलाई बलियो बनायो भने हाम्रो पार्टी निर्णायक राष्ट्रिय शक्ति बन्ने कुरालाई कसैले रोक्न सक्दैन। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पछिल्लो समय तपाईँहरूले पनि सुनिराख्नु भएको छ, गएको फाल्गुन 7 गतेका दिन पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिए। अब चाहिँ जनता सडकमा आएर चाहिँ मलाई कुर्सीमा राख्ने बेला भयो भन्ने मन चाहेको वक्तव्य दिए। एक प्रकारले त्यो वक्तव्य जनताको भावनाका विरुद्धमा, परिवर्तनका विरुद्धमा, आधुनिक चेतनाका विरुद्धमा एक प्रकारले समाजलाई पछाडि धकेल्ने जन्मजात श्रेष्ठताको सामन्ती चिन्तनलाई नेपाली राजनीतिमा फेरि लाद्न खोज्ने, कोही पनि व्यक्ति जन्मजात श्रेष्ठ र जन्मजात अयोग्य हुँदैन। मानिसको व्यक्तित्व जन्मिसकेपछि उसले प्राप्त गर्ने अवसर र उसले जीवन सङ्घर्षमा निर्वाह गर्ने भूमिकामा भर पर्दछ। को व्यक्ति श्रेष्ठ हो भन्ने कुरा व्यक्तिले आफ्नो जीवनमा गर्ने योगदानमा भर पर्दछ। जन्मेका आधारमा कोही श्रेष्ठ हुन सक्दैन। म तपाईँलाई शाहवंशीय राजतन्त्रको इतिहासकै सन्दर्भका केही महत्त्वपूर्ण पक्ष पनि सुनाउन चाहन्छु। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भन्ने कुरालाई हामी सबैले सकारात्मक कदम मान्छौँ। तर पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप शाह कस्ता थिए भन्ने कुरा इतिहासकारले लेखेकै छन्। तपाईँहरूलाई बुझ्नका लागि सजिलो होस् भनेर भन्दाखेरि कस्ता थिए भनेर भन्दाखेरि आज ज्ञानेन्द्रको जेठो छोरा पारस जस्ता छन्, पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप शाह त्यस्तै थिए। जन्मजात श्रेष्ठता त हुँदो रहेछ र पृथ्वीनारायण शाह जस्तो नेपाल एकीकरण गर्नेका सन्तान कस्ता भनेर भन्दाखेरि पारस शाह जस्ता। त्यो त पृथ्वीनारायण शाहकै पालामा त त्यस्तो भयो भने जन्मजात श्रेष्ठता उचित कुरा हो र? त्यस अर्थमा हाम्रो पार्टी आधुनिक लोकतान्त्रिक चेतना, गणतान्त्रिक चेतना, सबै नागरिकहरूले समान अवसर प्राप्त गर्ने चेतना, जन्मजात श्रेष्ठताको सामन्ती प्रथा मानवताका विरुद्धको चिन्तन हो। त्यो चिन्तनका विरुद्धमा खडा भएको पार्टी हो र हामी त्यस प्रकारको गलत मान्यतालाई समाजमा कुनै पनि हालतमा स्थापित हुन दिँदैनौँ। लोकतन्त्र, गणतन्त्र हाम्रो जीवन पद्धति हो। यसमा कमी छन् भने हामी सुधार गर्दछौँ, अझ समृद्ध बनाउँछौँ। हामीले त भनेकै छौँ, हामी लोकतन्त्रलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा परिपूर्ण लोकतन्त्रका रूपमा बोल्ने लेख्ने सभा सङ्गठन गर्ने मात्रै होइन, मानिसको समग्र हितलाई प्रतिनिधित्व गर्ने व्यवस्थाका रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा त्यसलाई विकसित गर्नुपर्दछ भन्ने मान्यता राख्दछु। त्यस अर्थमा म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले जे गतिविधिहरू राजावादीका नाममा गर्न खोजिएको छ त्यो मुलुकलाई अँध्यारो युगतर्फ लैजाने निरर्थक कोसिस हो। हामी त्यो कोसिसलाई सफल हुन दिँदैनौँ र त्यस प्रकारका दुष्प्रचारबाट समाजलाई जोगाउने कर्तव्य पनि हाम्रो कर्तव्य हो। अहिले कतिपयले भन्ने गर्दछन् लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो प्रश्न गर्दछन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु पञ्चायतको जमानामा के थियो, अहिले के थियो भन्ने कुरा केही तथ्यहरूमा हामीले बुझ्नु पर्दछ। पञ्चायतको अन्तिम वर्ष नेपालको समग्र अर्थतन्त्रको आकार कस्तो थियो भन्दाखेरि जम्मा 2.75 खरब अर्थतन्त्रको आकार थियो। अहिले नेपालको अर्थतन्त्रको आकार बढेर 57 खरब पुगेको छ। आखिर यो अर्थतन्त्रलाई फराकिलो बनाउने काम लोकतन्त्रले गर्यो नि। यो सत्यलाई हामीले बुझ्नुपर्दछ। जनताको प्रति व्यक्ति आय पञ्चायतको अन्तिम समयमा जम्मा $200 भन्दा कम थियो। आज त्यो $1400 भन्दा माथि पुगेको छ। तर यो पर्याप्त छैन, अझ धेरै प्रगति गर्नु बाँकी छ। हामी आफै सन्तुष्ट छैनौँ, अझै अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राख्दछौँ। तर पञ्चायत त कति रसातलमा थियो हाम्रो समाज भन्ने कुरालाई हामीले बिर्सिया छैनौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु पञ्चायतको जमानामा कस्तो अवस्था थियो भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि घरमा बिजुली बाल्ने परिवार जम्मा 8% थियो। आज बिजुली बत्ती बाल्ने परिवारको सङ्ख्या 59% पुगेको छ। आधारभूत पिउने पानीको सुविधा पाउने जनसङ्ख्या पञ्चायतको अन्तिम समयमा जम्मा 44% थियो। आज आधारभूत पिउने पानी उपलब्ध भएको जनसङ्ख्या 95% पुगेको छ। वास्तवमा पञ्चायतको जमानामा कुनै प्रकारका सेवा सुविधाहरू सहज ढङ्गले उपलब्ध हुन सक्ने अवस्था थिएन। एक प्रकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि त कुनै प्रकारका स्कुल कलेजहरूको व्यवस्था पनि थिएन। यो सबै के को then हो भन्दाखेरि लोकतन्त्रको then हो, गणतन्त्रको then हो, जसले अपाङ्गताको क्षेत्रलाई पनि मानव अधिकारको विषयका रूपमा सम्बोधन गर्न सुरु गरे। लोकतन्त्र नआएको भए के हुन्थ्यो? हामी परिवारभित्रै खुम्चेर बस्नुपर्ने अवस्था रहन्थ्यो। सीमित क्षेत्रले मात्रै अवसर पाउने अवस्था हुन्थ्यो। त्यो अवस्था बदलिएको छ। के का कारणले भन्दाखेरि लोकतन्त्रका कारणले, गणतन्त्रका कारणले। आज राज्यले थोरै भए पनि सामाजिक सुरक्षा भत्तामा अपाङ्गताको क्षेत्रलाई जोड्ने प्रयास गरेका छ। राज्य गरिब छ, भत्ता सीमित छ, तर दृष्टिकोणका हिसाबले भन्ने हो भने राज्यले हेर्नुपर्ने क्षेत्र हो भन्ने कुरालाई सैद्धान्तिक रूपमा अनुमोदन भएको छ। राज्य धनी हुने प्रक्रियामै भत्ता क्रमशः वृद्धि गर्न सकिन्छ। यो दृष्टिकोणको कुरा हो। राज्यले कस्तो दृष्टिकोण लिने भन्ने कुराका आधारमा लोकतन्त्रले दृष्टिकोण निर्माण गर्ने कुरामा भूमिका खेलेको छ। आज हामीले संविधान सभाबाट जुन नयाँ संविधान प्राप्त गरेका छौँ, त्यो संविधानले स्वाभाविक रूपमा यी सबै पक्षहरूलाई राज्यको निर्देशक सिद्धान्तका रूपमा, मौलिक हकको रूपमा सम्बोधन गरेको अवस्था छ। हिजो यस्ता कुराहरू सुन्न पनि पाइँदैन थियो। त्यस अर्थमा लोकतन्त्रको उज्यालो हरेक समाजका क्षेत्रका लागि को उज्यालो हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा लोकतन्त्र हाम्रो जीवन पद्धति हो, गणतन्त्र हाम्रो अधिकार हो, जसले हामीलाई सार्वभौम बनाएको छ। त्यसप्रतिको प्रतिबद्धता हामी सबैको साझा प्रतिबद्धता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ, आत्मसात गर्नुपर्दछ। अर्कोतिर पछिल्लो समय लोकप्रियतावादका नाममा नीतिविहीनता, उद्देश्यविहीनता, लक्ष्यविहीनता र अराजकतातर्फ सब समाजलाई धकेल्ने प्रयत्न भइरहेको छ। तपाईँले अस्ति सुन्नुभयो कि सुन्नु भएन? राष्ट्रिय स्वतन्त्र पार्टी जसले पुरानाले गर्न सकेन, नयाँलाई मौका दिनुपर्छ, जान्नेलाई छान्नु पर्दछ भनेर हिँड्थ्यो। पूर्व राजावादीहरूका आपराधिक क्रियाकलापका बारेमा पत्रकारहरूले बोल भनेर भन्दाखेरि बोल्न चाहेन। गणतन्त्र बारेको दृष्टिकोण के हो भन्दाखेरि न हाँस न कुखुराको चाल जस्तो, क्या हो क्या हो। यस्तो प्रकारको दृष्टिकोणले समाजमा नेतृत्व हुन सक्दछ। राजनीति भनेको सदैव स्पष्टताको माग गर्दछ राजनीतिले। यस्तो प्रकारको औषधवादको जगमा हुर्किएको पपुलिजम, लोकप्रियतावादले समाजलाई अगाडि बढ्नबाट रोक्दछ। त्यस अर्थमा हामी लोकप्रियतावादका आवरणमा भइरहेका गलत क्रियाकलापप्रति पनि हामी सचेत हुनुपर्दछ। आवरणमा लोकप्रिय कुरा गर्ने, उद्देश्य समाजलाई पछाडि धकेल्ने, स्वार्थ आधारित, औषध आधारित, जान्नेलाई छान्ने भन्नेहरूले कतिसम्म जान्दा रहेनछन् भनेर भन्दाखेरि कानुनले नदिएको सहकारीमा जम्मा भएको बचतकर्ताको बचत कम्पनीमा लगानी गर्न मिल्दैन भन्ने कुरा पनि थाहा नपाउने नेता जान्नेलाई छान्ने अभियानको नेता बनेर रहेछ। पाँच पाँचवटा सहकारीको रकमको विचलन गरिकन चाहिँ टेलिभिजन खोलेका रहेछन् र टेलिभिजन ढुकाएछन्। र कतिसम्म भनेर भन्दाखेरि आफैले काटेको चेक पनि मैले त हस्ताक्षर मात्रै गरे हौँ, अरू बाँकी कसले के गर्यो भन्ने कुरा पनि नबुझ्ने। तपाईँहरूले चेक काटेर चाहिँ कसका लागि काट्या हो भन्ने कुरा नलेखिकन त्यत्तिकै छोडेर हिँड्नुहुन्छ र हिँड्नुहुन्न नि, दुरुपयोग हुन्छ भनेर सचेत बन्नुहुन्छ। जान्नेलाई छान्ने अभियानको नेता त्यस प्रकारको मूर्खतापूर्ण काम गर्दछ, अर्थात् त्यो चाहिँ लोकप्रियतावादको आवरणमा अपराध गर्ने योजनाको योजनाकार हो भनेर चाहिँ बुझ्नु पर्दछ, जसका कारणले गर्दाखेरि आज उनी हिरासतको जीवन बिताउनु बाध्य छ। त्यस अर्थमा लोकप्रियतावादको आवरणमा गर्ने अपराधहरू उन्मुक्तिको विषय हुन सक्दैन। एकजना पात्र जन्मिए, बैंकको ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाए, म त एकदम बहादुर साहसी मान्छे हुँ, म कतै भाग्दिनँ भनेर भने सुइकुच्चा ठोकेर चाहिँ असमतिर गएको फेला पर्यो। कुरा सुन्दाखेरि त यस्तो लाग्दथ्यो उनी दोस्रो जङ्गबहादुर बन्दैछन् जस्तो प्रकारको कुरा गर्दै थिए, तर घ्याम्पो भित्रै लुक्ता रहेछ नि त। त्यो घ्याम्पो पनि देशभित्रको घ्याम्पो होइन, विदेशको घ्याम्पोमा गएर लुक्ता रहेछ। जब हाम्रो सुरक्षा निकायले खोज्दै खोज्दै गएर फेला पार्यो र भारतीय सुरक्षा निकायको सहयोगमा समात्ने काम गर्यो, म त आफै उपस्थित भएको भनेर चाहिँ भन्न सक्दा रहेछ। कति ढाँट्न जानेका। त्यस अर्थमा मैले तपाईँहरूसँग यो सबै कुरा किन बताएको हो त भन्दाखेरि मान्छेले भने भरमा विश्वास गरिहाल्नु हुँदैन, उसको चरित्र हेर्नु पर्दछ। कसैले मिठो कुरा गर्यो, कसैले चाहिँ चर्को कुरा गर्यो भनेपछि यो पो गतिलो होला कि भन्ने कुरा ठानेर चाहिँ शब्दका पछाडि कुद्यो भने धोका पाइन सक्दछ। हरेक मान्छेको चरित्र बुझ्न सक्नु पर्दछ। अझ नेतृत्वका हकमा त भन्ने भने भनाइ होइन, उसको जीवनशैली र आचरणमा, योगदानमा हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा अहिले मुलुकमा उत्पन्न भएका चुनौतीलाई सामना गर्ने उद्देश्यका साथ दुईवटा पार्टी मिलेर चाहिँ सरकार चलाइरहेको अवस्था छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। तर हामी सधैँभरि दुईटा पार्टी मिल्नु पर्दछ भन्ने मान्यताका पक्षमा छैनौँ। अहिलेको चुनौती सामना गर्नका लागि मात्रै हामी मिलेका हौँ। आउने चुनावमा हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। बलिया दलहरू लोकतन्त्रका आधार हुन्। हामी पहिलो हुने योजनाका साथ अगाडि बढेका छौँ। त्यस अर्थमा यो पहिलो हुने योजनाका साथ, बलियो निर्णायक राष्ट्रिय शक्ति बन्ने योजनाका साथ अगाडि बढिरहेका हामीहरू स्वाभाविक रूपमा हामीले हरेक क्षेत्रका जनताको विश्वास जित्न सक्नुपर्दछ। राष्ट्र निर्माणका सन्दर्भका बारेमा एउटा निश्चित दृष्टिकोणका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। हामीसँग गौरवपूर्ण इतिहास छ। इतिहासको प्रति हामी अत्यन्त गर्व गर्दछौँ, तर इतिहासको भारी बोकेर भविष्यको यात्रा सम्भव हुँदैन। त्यस अर्थमा भविष्य कस्तो बनाउने, 20 वर्ष पछाडिको नेपाल कस्तो हुने, त्यो दिशातर्फ हामीले सोच्नु पर्दछ। हामी सोचिरहेका छौँ। अबको नेपालको राजनीति आर्थिक सामाजिक विकास र समृद्धिको यात्रामा अगाडि बढ्नु पर्दछ। राज्य धनी नभइकन जनता धनी हुँदैन, राज्य बलियो नभइकन जनता सुखी हुँदैन। हामी सामाजिक क्षेत्रमा जुन प्रकारको योगदान गर्न खोजिरहेका छौँ, तपाईँले सुन्नुभयो होला, अर्थतन्त्रको सङ्कट सामना गर्नका लागि 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता नबढाउनु भनेर चाहिँ रिपोर्ट दिए भन्ने कुरा आयो। के कारणले आयो त भन्दाखेरि राज्य कमजोर भएका कारणले। हामी राज्यलाई बलियो बनाउन चाहन्छौँ। बलियो राज्यले धेरैभन्दा धेरै नागरिकहरूका समस्यालाई सम्बोधन गर्न सकोस्, सामाजिक सुरक्षाको दायरालाई फराकिलो पार्न सकोस्। जति जति बेला हामी सरकारमा आएका छौँ, हामीले सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाएका छौँ र वास्तवमा भन्ने हो भने सामाजिक सुरक्षा नेकपा एमालेको आफ्नो ब्रान्ड बनेको छ। आज नेपाल सामाजिक सुरक्षाका दृष्टिकोणले एसियामै अग्रणी छ। कसका कारणले भन्दाखेरि नेकपा एमालेका कारणले। मुलुकको स्वाधीनता, स्वाभिमान, राष्ट्रियताका प्रश्नमा, देशभक्तिका प्रश्नमा नेकपा एमाले अरू कुनै राजनीतिक दलहरू भन्दा माथि छ। त्यस अर्थमा देशभक्तहरू एमालेलाई मन पराउँछन्। विकास र समृद्धिको यात्राको कुराकानी गर्नुहुन्छ भने नेकपा एमाले सँग अरू कसैको तुलना हुँदैन। आज जति बाटाघाटा बनेका छन्, पुल पुलेसा बनेका छन्, हवाई मैदानहरू बनेका छन्, ठुला ठुला भवनका संरचनाहरू बनेका छन्, आधुनिक भवनहरू बनेका छन्, हरेक क्षेत्रको नेतृत्वकर्ता को हो त भन्दाखेरि नेकपा एमाले हो। र भविष्यको नेपालका सन्दर्भमा रेलका कुरा गर्ने, सुरुङका कुरा गर्ने, पानी जहाजका कुरा गर्ने, सेटेलाइटका कुरा गर्ने कुरा मात्रै होइन, योजना बनाउने नेपालको एक मात्र पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। त्यस अर्थमा यो पार्टीलाई बलियो पार्टी बनाउने कुरामा, काम गर्नेलाई काम गर्ने अवसर प्रदान गर्ने कुरामा हामी सबैले भूमिका खेल्नु पर्दछ। जनताका बीचमा गएर जनताको मन जितेर, जनताको विश्वास जितेर काम गर्नुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टी सम्बद्ध 23वटा सङ्गठनहरू रहेका छन्। 23वटा सङ्गठन मध्येको एउटा सङ्गठन अपाङ्गता सङ्गठन, जसको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। पार्टीको आफ्नो जनताका बीचमा जाने एउटा महत्त्वपूर्ण सङ्गठन जसको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। यो सङ्गठनलाई हाम्रो निर्णायक राष्ट्रिय शक्ति निर्माणको मिसनमा प्रभावकारी बनाउने सङ्गठनका रूपमा अझ व्यवस्थित गर्ने कुरामा यो अधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा र विश्वास मैले राखेको छु।
सम्मेलन भन्ने बित्तिकै, अधिवेशन भन्ने बित्तिकै विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनका लागि कामको योजना बनाउने र त्यसका लागि योग्य र सक्षम नेतृत्व निर्वाचित गर्ने अधिवेशन र सम्मेलनहरूको कर्तव्य हुने गर्दछ। र तपाईँहरू त्यो प्रक्रियामा सहभागी हुनुभएको छ र म तपाईँहरूलाई पार्टीका तर्फबाट भन्न चाहन्छु, लोकतन्त्रमा सबैको विश्वास जितेर सहमतिका साथ नेतृत्व निर्माण गर्ने कुरा उच्चतम लोकतान्त्रिक अभ्यास हो। त्यस अर्थमा तपाईँहरूले यो उच्चतम लोकतान्त्रिक अभ्यासद्वारा सर्वसम्मत नेतृत्व निर्माण गर्ने कुरामा सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।